काम गर्ने कालु, मकै खाने भालु, स्याउ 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 कराएर न सर्पले मलाई झन्डै खाएन। हेर्नु है माइकुरे, आज मारिदिन्थ्यो म सर्प। दिसी छ मसिनोको दाना। हेर्नु त हेर्नु।
गु गनाउँछ मेरो हातमा।
Hello everyone, welcome to my first vlog. It's me Rajana Rai and what's up guys? I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ सन्डे हो, सो म चाहिँ स्कुल हिँडेको छु साथीहरू, अनि अहिले चाहिँ म मामालाई पर्खिरहेको छु। Finally guys, after long time पछि चाहिँ मौसम पनि एकदमै क्लियर भएको छ and I am so happy because अब अरू बेला चाहिँ छाता ओढेर जानु पर्थ्यो क्या। छाता ओढ्न यति झ्याउ लाग्दैन मलाई जिन्दगीको रेटोमा है। As you can see guys, this is our way. हामी यो बाटो हुँदै जानुपर्ने हुन्छ स्कुल। हेर्नु न साथी, पर बसेर भिडियो स्टार्ट गरेको मान्छे अब यता आइपुगेँ। अझै पनि मामाको केही चालचुल देखिएन। हाम्रो गाउँघरतिर चाहिँ फेरि अहिले मकै पाक्ने टाइम हो अनि भालु चाहिँ एकदमै नजिक नजिक आइरहेको हुन्छ क्या साथी। यसपालि चाहिँ त्यति छिटै मकै खायो रे भन्ने चाहिँ सुनेको छैन, तर अब खानालाई कुन दिन आउँछ होला, त्यही त हो। काम गर्ने कालु, मकै खाने भालु साथीहरू होइन, आफूले चाख्न पाएको छैन, भालु आएर खाइदिन्छ त अनि एक मुरी एकै दिनमा, अनि गाह्रो हुँदैन। हेर्नु साथीहरू, यस्तो जङ्गल छ। अनि फेरि म चाहिँ आधा बाटो आइसकेँ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ है। बाटो चाहिँ हेर्दा राम्रै देखिन्छ, तर पानी पऱ्यो भने यति बिजोग हुँदैन, पछारिएर कम्मर सम्मर खुस्किएला भन्ने डर। बाटो राम्रो छ, विशेष त नराम्रो छ साथीहरू, चिम्टे माटो छ क्या। अन्त पानी परेपछि त त्यही लेउ परेको बाटोमा चिर्लिँदो रहेछ क्या। आज चाहिँ झन् झ्याउगिरी कराएको छैन, कानै खान्छ नत्र भए स्याउ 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 कराएर। यही तेरो यहाँ माथि पुगेपछि झ्याउगिरी कराउन सुरु गर्थ्यो क्या, तर आज त महिला भएर कि कराएको सुनेको छैन। आप पीछे देख सकते हो दोस्तों, कोई आया नहीं है। मैंने वेट तो किया था लेकिन कोई नहीं आया। देख सकते हैं दोस्तों, मेरा ये सारा रास्ता खत्म होकर ऐसा रास्ता स्टार्ट हुआ है। हेर्दा चाहिँ यो खासमा अदुवा जस्तो देखिन्छ, यो हाम्रो अदुवा होइन साथीहरू, भालुको अदुवा हो नि फेरि। त्यही भएर चाहिँ we be careful हुनुपर्ने हुन्छ। लास्टै चिप्लो बाटो, ओ उइ, उइ, झन्डै लड गया मैं। के के भन्छ हौ, यस्तै मात्रै खान्छ क्या। हेर्नु न कति धेरै चाहिँ छ त, अनि थोथोरै भए पनि हुन्थ्यो। त्यहाँ परतिर हेर्नु झन् ठुलो ठुलो छ। यो पनि दुई तिन प्रकारको हुँदो रहेछ क्या, त्यो ठुलो सानो खालको। अनि हेर्नु न, यी दायाँ बायाँ यता उति सबैमा चाहिँ यसकै बोट मात्रै फैलाएको छ साथीहरू। त्यही भएर झ्याम्म परेकोमा चाहिँ सुतेको जस्तो लाग्छ क्या। उकालो चढ्दा नमिठै, ओह्रालो झर्दा नमिठै, घाम लाग्दा नमिठो, पानी पर्दा नमिठो। होइन हौ, यो मान्छेलाई जे गर्दा नि नहुने कि चाहिँ के हो त हौ साथीहरू? गाह्रो छ हौ, गाह्रो छ। अब यहाँदेखि उता चाहिँ निस्केर चाहिँ म तलतिरको बाटो जानुपर्ने हुन्छ साथीहरू।
साथीहरू बाटोमा हेर्नु न, सर्पले मलाई झन्डै खाएन। हेर्नु त राम राम, हेर्नु त लु, सर्प टाउको उठाइरहेछ। हातमा लट्ठी चाहिँ भएको भए माइकुरे आज मारिदिन्थ्यो म सर्प। हातमा केही त थिएन, अनि कसरी मार्नु त है। डल्लाले हानेको भाग्यो नि, केही छैन। कुनै दिन निस्किएला। हमारा सातो पुत्लो खाइदिया छ न, अब मार्नु पर्दैन साथीहरू। अब फेरि भन्दा सर्प मार्नु हुँदैन, वातावरणको फोहोर लिने भन्नु होला। आफूलाई त मार्छ भने त्यसले मार्न हुने, मार्ने हो नि ड्याङ्की ड्याङ लाएर। फाइनली साथीहरू स्कुल बिदा भएर फर्कियो है हामी चाहिँ। अगाडि मामाहरू जाँदै हुनुहुन्छ। ल हे कुसुमे रुमाल चट्ट मायालुहरू। मचिना। कोकपान गेछेङ बखाला मिया थेको माई। खेना गेछे गर्बेको माई। यहाँ ढाँट्नु मिल्दैन साथीहरू, जे छ त्यो त भन्नु पर्यो है। यसलाई के भन्छ अरे मामा?
मसिनोको दाना।
यो खान्छ नि?
मित बाउको खाना।
मित बाउको भालुलाई नि धेरै मनपर्छ नि यो चाहिँ।
भालुको पनि खाना यो।
देशी छ मसिनोको दाना, मामाको खाना।
खाना।
मिठो छ?
मिठो छ।
भालु रुन्छ हौ, भालु रुन्छ क्या, हेर न भाँचौँ न।
भालु।
बोटै बोकेर हिँडे है मामा त, मसिनोको दाना बोकेर। यहाँ चाहिँ सबसे ठुल्ठुलो छ है।
बाटो पनि सर्छ, पेट पनि भर्छ।
के भन्नुभयो?
बाटो पनि सर्छ, पेट पनि भर्छ।
भर्छ, बोटैसँग बोकेपछि नभर्नु होइन। लु यो मामा चाख्नु त लु। हाम्रो त फेरि ठुल्ठुलो हो, ठुल्ठुलो, त्यस्तो सानो खाने चलनै छैन।
धेर छ नि त यहाँ फेरि।
धेर छ अरे। यसरी खानुपर्छ साथीहरू। बाटो पनि सर्छ, पेट पनि भर्छ भन्नुहुन्थ्यो त, के हो के हो। आजको दिन चाहिँ राम्रै भनेको नि, खालि मेरो यस्तै यस्तै क्लिपहरू छुटिबस्छ साथीहरू।
आयो।
मामाले होस्, पर्सि पनि होस्, अब त दिनदिनै होस्। कोही कोही माथि पुगेर त्यसो भन्दैछन्। होला नि, दिन राम्रो होस् भन्ने होइन। आज चाहिँ सबै भेडा बाख्रा जस्तो चर्दै जान पर्ने छ।
अब यो पाक्नेवाला छ।
कहाँ नि पाक्छ त नि? पाकिसकेको चिज फेरि पकाउँदा त नि फेरि त्यो त हो भनेको। ल, केही कामले सिटी लगाउनु पर्यो भने यस्तो चिज खानु होला हजुरहरू पनि। यस्तो गर्नु त नपर्ने हो, होइन? भालु पनि कोही बेला त रिस उठ्छ होला नि यसरी भाँचेर खाइदिँदा।
भालु।
तर अलि नङ्ग्रा बेगरको
कंस अनि फैल्याएको सिताम्पाको मख नि, कंस सिताम्पाको अनि सिताम्पाको फैल्याएको मख नि।
हजुर त्यसो भन्नुभन्दा त बरु मेरो बुढीको ससुराको चाहिँ मोक्ष नै हो भनेको भए, भालु हो भनेको भए उहिले पखाला चलेर चाहिँ छाडेको अरे, आज खाँदैछ नि। त्यसो भनेर अस्ति त भनेको थिएँ नि खासमा म त।
एकपटक चाहिँ म त नि भागेर गएर लिम्चोसीतिर लुकेर अटो लिएर हगुन्जेल म त खाएको।
यो चाहिँ के भन्छ, ओतोड लिर्लक थिएँ कि बुझ्नेले कुरा बुझ्छन्, नबुझ्नेले बुझ्दैनन् है। Typical language is this.
यो काम म सिधाएर आज छोड्छु।
नसिद्ध्या हुन्छ, भाँचेपछि खान परेन।
अब कति बाक्लो त्यसमा?
सबै भाँचेर ल्याएको।
भोलि पर्सिसम्म पाक्छ भनेर भनेको थियो, भरे ड्याङडुङ भाँचेर ल्याइदियो हो।
म चाहिँ सिल्लाउँछु है।
रे जोमाले गयो।
हो।
ब्याकग्राउन्ड म्युजिक त भरे राम्रो आउँछ साथी, किनभनेदेखि यहाँ मेरो त असली छ नि त।
आज कतिखेर यो काम सकिने हो? अब मसिनो टिपाइछ।
अगाडि टिपौँ न टिपौँ। योबाट चाहिँ के भन्छ भन्दा यो पेलेर चाहिँ के भन्छ अरे, खुट्टामा लाउने मुख बन्छ, फिस फिस हाल्नु।
म फिस फिस
कोहीले खान नसकेर पछारिदियो, यहाँ फेरि अर्को
कुन मिठो यो कुन हो? सिधा त मैले सिधा त।
सिधै आउँछ, त्यो भुइँमा पछारेको हौ त्यो। यस्तरी चाहिँ टिप्नु पर्ने हुन्छ साथीहरू, खानेले चाहिँ कप्पै खान्छन्।
ए मलाई त्यो पछाड्नु मन लाग्छ खारुभन्दा पनि।
के कोही चाहिँ अतालिरहेको फेरि होइन, खानु सकेन भन्नु अतालिनु पनि के, यसरी एक दुईवटा खानु पऱ्यो।
अनि
अब मतलब
हाम्रो कोही स्टाफहरू कहाँ कहाँ पुगिसक्यो?
घर पुगिसक्यो होला, हामी अगाउँदैछौँ।
यो भालो निस्किन्छ क्या, सफा गर्नुपर्छ।
यसरी सफा गरिँदैछ साथीहरू। एउटा बोट त डल्लै सफा गर्ने हो नि त आज, के कसो आज चाहिँ पानी नपरेर मात्रै हो के।
अनि कति फलेको आमा कसो
लु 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 मामा यहाँ जम्मा गरौँ ढिकुटीमा। म पो धेरै टिप्छु क्या, खानु पो सक्दिनँ रहेछ। कोही चाहिँ खान सक्ने टिप्न नसक्ने के, सोहोर पटार सोहोर्दैछ। यसरी खायौँ हामीले मरसी दाना। के भन्छ यसलाई त, मरसी त भन्दैन त साथी, लिम्चसी पो भन्छ त। हामीलाई त आउने भाषा नै आउँदैन है। जति लुके पनि लुक्नु होला, सिसी क्यामेरा निहालिरहेछ भन्ने त थाहा छ।
सिसी क्यामेरा नामतिर हेर्दै थियो अघि त।
नामतिर हेर्दै थिएँ भए पनि उता ल्याउने कोसिस गर्दैछु होइन। यसरी टिप्नु पर्ने हुन्छ। के हो यार, के हो यो, के हो?
पुछाइछ कि
निव उङ्ग सोमना चाम्च कर्तव्य हामी ओखिमले सुई मात्र हो।
कति रहेछ त आम।
कोही तर्सेर त्यतातिर आमामा भन्दैछ।
फेरि भोलि पर्सि त्यो अलिक पाक्यो खाने हो, म त छाने खाने हो।
खानु त लु मामा,
भयो भयो।
तिरीमा म छिनो
खाइयो है फेरि माई दाजु।
खायो खायो।
यहाँ हेर्न आउनुहोस् त साथीहरू, खान मन छ भने तपाईँहरू पनि सम्पर्क गर्नुहोला। 038520356मा त गीत पो सुन्नु सक्छ, खाँची होइन नि त्यो।
सोल एफएममा त्यो चाहिँ फेरि हाम्रोमा चाहिँ होइन, हाम्रोमा त्यो फोन लाग्दैन।
होइन, लाग्दैन लाग्दैन।
होइन सोलो एफएममा गीत सुन्दै यो मसिनो खाने हो क्या।
कुरो चाहिँ त्यसै हो है साथीहरू। देख्नु होला चिया जस्तै, तर चिया चाहिँ होइन यो।
हामी मसिनो गाडीमा छौँ।
आज एउटा चाहिँ सफा गरेर जाने हो नि त साथीहरू, एउटा बोट त डल्लै सफा गर्ने।
ए तँलाई हेर्नु त।
ए ए ए
यो यो यो
लु मामालाई पनि टिप्स यसरी खानु पर्छ।
ल यो यति यति एक गाँस
एक गाँस, एक गाँसमा
ए मेरो त दाँत पो सुतिगयो त।
खोइ उठिरहेछ, नाच्दैछ नाच्दैछ है, खानु खानु जित्छ क्या, नाचेरै जित्छ त्यो।
ए नाच्न सक्दैन अब।
के गर्नु होइन, सोहोर पटार सिद्ध्याउने सिद्ध्याउने घरमा जाँदा फेरि
आजै सिद्ध्याउनु होइन,
भयो भयो मलाई त अब।
सिद्ध्याउनु पऱ्यो नि त।
आमाले पकाएको मिठो खाजा चाहिँ साथीहरू उब्रिएला कि भन्ने डर छ, नत्र त केही पनि छैन रहेछ।
मलाई चाहिँ पुगेको है साथी हो।
भोलि कालो कालो
हरियो हरियो हेर्नै नजान्ने खालको।
बाहिर त छैन जस्तो लाग्यो, भित्र पो कति मजाको छ क्या।
ल मजाको रहेछ, हामीले मजाले
क्या मजाकै मजाको।
लु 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 कप्पै पार्नु।
ए त सुत्यो त।
ओम मन्तर कि बाचा पुछर्न भएको माछा। त्यसरी त नगरौँ है। ए होइन दाजुहरू, के गर्दै अन्त?
कोही कोही प्लास्टिकमा रिजर्भ गर्दै आएको छ त।
टिप्नु पर्छ क्या, समयमा के अरे समयमा फलेको फल हो यो। दाँत दाँत दुध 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 ल
खायो निकै निकै पो खायो।
ए होइन, आज कति साह्रो हो हम कसम।
टिपौँ है टिपौँ साथीहरू हो। यो एक बोट ताजा त सकेन भने त यो त ठेक्का अधुरो हुन्छ नि, अपुरो हुन्छ। त्यस्तो अपुरो काम गर्ने बानी छैन अनि यहाँ पैसा पनि दिँदैन नि, अनि फेरि तेल नै पुग्दैन त अनि कसरी दिन्छ त?
पैसा पनि दिँदैन है।
यी यतातिर टन्नै यो पनि सबै मसिनाको बोट हो है।
गाउँ पुग्यो भने होइन, गाउँ पुग्यो भने भइगयो त, किन तेल पुग्नु पर्यो?
हजुर तेल पुग्नु पर्यो,
किन अब गाउँ पुग्यो भने भइगयो, किन तेल पुग्नु पर्यो?
बुझ्नेले पो कुरो बुझ्छन्, नबुझ्नेले बुझ्दैन नि त। अनि फेरि यी एक झोला हुन आँट्दैछ भनेर चाहिँ भन्नु मिल्दैन। अब यति सबै टिपिसक्दा नि एक झोला त हुँदैन होला। कोही कोहीको दाँत अघि नै भागिसक्यो भनेर पनि खान तम्सिँदैछन्।
जबरजस्ती गरिरहेको छ, जबरजस्ती।
मनै हो कि धनै हो कि तनै हो कि भएर खान पनि के अब
ल म झोलामा भर्दैछु।
माछा।
यी मामाको मेहनत देखेर पनि उधेक लाग्छ मलाई।
अनि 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 नगरी भयो त।
भरौँ भरौँ भयो त,
मैले त टिप्न पनि नसक्नु, खान पनि नसक्नु।
ए होइन,
त्यसो नगरौँ न, त्यो त वनस्पतिलाई नाश हो क्या।
देखाउनु पऱ्यो नि।
ए प्रभु हेरौँ त, मान्छेलाई लोभ पनि अनेकको लाग्छ नि फेरि बिचमा झिर।
अझै के त त्यहाँनिर तल पाक्नु कति बाँकी छ।
यी हुन् हाम्रा मामा। ए मामुली मुख लत्के।
त अनि यति यति धेरै राम्रो राम्रो।
ओ हेर्नु त, यी हेर्नु, यी यत्रो धेर रहेछ र पनि यस्तो गरेर लोभ गरे त। यी
यो छोड्नु हुँदैन। अच्छा, यो छोड्नु हुँदैन।
यति यति पनि टिपिसकियो। कति बेला खाने मामा?
यो सुत्ने बेला अनि त्यहाँबाट
सुत्ने बेला।
भोक लाग्ने बेला।
दबाई हो नि त।
यस्तो मजाले दबाई टिप्ने पहिलो डाक्टरै भनौँ न। हामीले चाहिँ यसरी टिप्नु पर्ने हुन्छ है। कोहीले मुखमा पनि हाल्दैछ, कम त मजाले हो, क्वाप कि क्वाप।
होइन, बोट मुखमा ठिक रहेछ हौ।
लु लु अब यो मुखमा लाउने हो कि। लु भयो, लु जाउँ, भरे घरमा फेरि खाजा उब्रिन्छ ल।
भालुले यो जुत्ता पुस्यो हो रहेछ।
भालुलाई रुवाइयो है फाइनल्ली। कति भालुले मात्र हामीलाई रुवाउँछ होइन।
फाइनली
यता पनि फल्यो कि, यो पनि मसिनाकै बोट हो के रे, यो मासतिर रहेछ परतिर, तर खासै फलेको जस्तो चाहिँ देखिएन। फलेको जति ताजा त उठाइयो साथीहरू।
पेटभित्र पोखाइयो कुनै।
लु
ओ बाबु नानी खाना युयोको आकेर पियोको।
यो लु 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 बाटो चाहिँ फेरि के साह्रो मजाले बादल लागेको हो भनेदेखि के थाहा हुनु मान्छेलाई। दुईवटा ड्युटी पो पुरा गरियो त त। लु झोलामा चाहिँ अब प्याकिङ हुँदैछ है।
हट
कोहीले खा।
आज आगाइयो आगाइयो।
लु ठिक छ।
Catch catch catch. Oh, strawberry.
लु Catch कहाँको हुन्छ।
Hold down.
कोही स्ट्रबेरी खान थाले दाँत भाग्यो भनेर। खोइ कस्तो सौमी एक्सप्रेसन चाहिँ बिजोगको आयो यार। ओहो, यहाँ मेरो भाग पनि,
एउटा दुई छोडेको नि
मेरो भाग पनि छ साथीहरू। इह, मेरो भाग पनि छ, किन छैन होइन? यो मामाको भाग पनि।
गु गनाउँछ मेरो हात, गु गनाउँछ मेरो हात।
आचु। यतिको चाहिँ राम्रो हुनुपर्छ है। यतिको एक्सप्रेसन चाहिँ चाहिन्छ साथीहरू।
साह्रो टेस्टी आजको चाहिँ।
पानी परेन नि त, हे टिप्नु पनि सजिलो भयो।
भयो।
यसरी।
बाटोको छेउको के खालि राख्नु भयो।
त्यही त है,
ए झऱ्यो भने फेरि।
त्यही त हो साथीहरू, झऱ्यो भने खानु पाउँदैन। हुन्छ त्यताको त कहाँ नि।
जडिउडी।